रबि एक्लै पनि सबैको लागि बोलिरहे, तर अहिले रबिको लागि बोल्ने कोही पनि छैन। म यस्तो किन भनिरहेको छु साथीहरू, म धेरै जस्तो पोस्टहरू गर्छु र त्यसमा चाहिँ कमेन्टहरू पनि आउँछ। कमेन्टहरू आउनुको 3-4 किसिमको कमेन्टहरू आउँछ साथीहरू। एउटा कमेन्ट भनेको रबिकै पक्षमा हुन्छ र अर्को कमेन्ट भनेको सहकारी सम्बन्धी हुन्छ, सहकारी ठग हो, यो हो, त्यो हो, हैन। र अर्को एउटा के छ भने कि यतिको चासो छँदैछ भने, यतिको लागिरहेछ कि निर्दोष नै छ भने त्यहाँ गएर धारणा दिए हुन्छ नि, नखु कारागारको अगाडि धारणा दिए हुन्छ नि, आन्दोलनै गरौँ, यस्तो यस्तो कमेन्टहरू आउँछ। तर ती साथीहरूलाई म के भन्न चाहन्छु, हेर्नुहोस्, रबि लामिछाने अथवा रासपा राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरू भने अहिले पनि अझै पनि कानुनमाथि विश्वास गर्नुहुन्छ र उहाँहरूलाई पनि लागिरहेछ कि एक दिन अवश्य हामीलाई कानुनले न्याय दिनुहुन्छ। त्यही भएर कानुनभन्दा माथि नउभेर कानुन प्रयोग गरेर जस्तो जहाँ जे गर्नुपर्छ कानुन सम्बन्धी कताबाट कता जाने हो, कताबाट कता लैजानुपर्छ, कानुन टेकेर सबै कुरो गर्नुहुन्छ। त्यही भएर साथीहरू, यदि रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो नगरिदिएको भए, कानुन नपालना गरिदिएको भए आज म र तपाईँ नै के भन्नुहुन्थ्यो भने यो सबै आफ्नो शक्तिको दुरुपयोग गरेको भन्नुहुन्थ्यो कि हुन्थेन, त्यो पहिला भन्दैन। मलाई जहाँसम्म लाग्छ कि हामीहरू कि यदि रबि लामिछाने आफ्नो शक्ति नै प्रयोग गरेर आन्दोलन नै गरेर बाहिर आउनुहुन्थ्यो भने हामीले अहिलेसम्म चाहिँ रबि लामिछानेको बारेमा त्यही बोलिराखेको हुन्थ्यो भनेर मलाई जहाँसम्म लागिरहेछ। त्यही भएर साथीहरू, कानुन पालना गरेको राम्रै हो। अहिलेसम्म चाहिँ अब हेर्नु, सहकारी ठगीमा चाहिँ अहिलेसम्म चाहिँ प्रमाणित भएको छैन। कसरी भन्ने कि सहकारी ठग नै हो भनेर? रबि लामिछाने माथि जति रकमको हिनामिनाको त्यो लगा छ, त्योभन्दा पनि धेरै धेरै रकम लिएर मान्छेहरू त्यतिकै प्रमाण छ्याप छ्याप छ, तर पनि बाहिर घुमिराखेकै छ। त्यो त तपाईँ पनि हेरिराख्नु भएको छ र म पनि हेरिराखेकै छु। त्यो पनि बुझ्नुपर्छ साथीहरू। सहकारी ठग, सहकारी ठग, सहकारी ठग हो। सहकारी ठग यदि रबि लामिछाने पछि गएर अदालतले प्रमाणित नै गरिदियो भने कि यो सहकारी ठग नै हो, सहकारी ठगेकै छ, त्यो दिनदेखि रबि लामिछानेको नाम मेरो आफ्नो भिडियो मार्फत कहिले पनि लिँदैन र जति समर्थक गर्दै आइराखेको थिएँ र अहिले पनि छु, कुनै पनि समर्थक गर्दिनँ। समर्थक भन्नाले तपाईँहरूलाई यो पनि लाग्न सक्छ होला कि यो पनि रासपाको कुनै सदस्य नै हो, यो रासपा पार्टीकै मान्छे होला। हेर्नुहोस्, म आजसम्म चाहिँ कुनै पनि पार्टीको सदस्यता लिएको छैन र कुनै पनि पार्टीको झोला बोकेको छैन। रबि लामिछाने बारे बोल्नुको कारण चाहिँ तपाईँहरूलाई म भन्छु, रबि लामिछानेको बारेमा किन म बोल्छु भने योभन्दा अगाडिको भिडियोहरूमा पनि म धेरै पटक भनिसकेको छु। जतिखेर कोही पनि निस्किनुहुन्थेन त्यतिखेर चाहिँ रबि लामिछाने कता कताबाट नेपालीलाई चेलीबेटी थुप्रै छ दाजुभाइ उद्धार गरेर स्वदेश फिर्ता लग्नुहुन्थ्यो। त्यसैमा एकपटक म मलेसियामै हुँदाखेरि रबि लामिछाने यता आउनुभयो र यताबाट कतिजना नेपालीलाई उद्धार गरेर स्वदेश फिर्ता लग्नु भएको थियो र त्यतिखेरदेखि नै म रबि लामिछानेको फ्यान छु, रबि लामिछानेको समर्थक त्यतिखेरदेखि नै। त्यतिखेर चाहिँ रबि लामिछाने कुनै पार्टी सार्टीको नाम पनि लिनुभएको थिएन र पार्टी खोल्ने चर्चा केही थिएन। त्यतिखेर न्युज 24 मा काम गर्नुहुन्थ्यो रबि लामिछाने।
र त्यहाँबाट रबि लामिछानेको समर्थक मैले जनाएको हो, आजदेखि होइन, अहिलेदेखि होइन। त्यही भएर साथीहरू, यदि केही बोल्नुभन्दा र केही गर्नुभन्दा अगाडि चाहिँ अलिकति चाहिँ त्यो इतिहास पनि हेर्नुपर्छ के। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँलाई जस्तै कि अघि मैले भनेको कुनै पनि अब क्वेसन प्रश्न अब केही गर्नु छ भने त्यो पनि कमेन्ट गर्नुहोला। म कोसिस गर्नेछु कि तपाईँको त्यो कमेन्ट समेटेर म अर्को एउटा नेक्स्ट न्यू भिडियो बनाऊँ। त्यही भएर साथीहरू, आफ्नो पक्ष राख्न पाउँछ, आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, यो स्वतन्त्र अधिकार हो। त्यही भएर साथीहरू, हजुरहरूको दिन शुभ रहोस्। हस् त साथीहरू, अन्त्यमा धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा। हस् त, धेरै धेरै धन्यवाद।